तपाईँलाई थाहा भए अनुसार चाहिँ राईहरू कहाँदेखि आएको? राई र लिम्बू, लिम्बू भनेको पनि हामी जस्तै।
लिम्बू भनेको यहाँ हाम्रोमा थियो न, उहाँ धनकुटाको।
हजुर। अनि राईहरू कहाँदेखि आएको, कसरी राईहरूको उत्पत्ति भयो, मान्छे कसरी जन्मियो, तपाईँलाई थाहा भए अनुसार चाहिँ सुन्नुभएको होला नि।
अनि तपाईँहरू सिलोङ।
हजुर।
तर खोवालुङ।
हजुर।
हाम्रो उत्पत्ति जन्मजुगी खोवालुङ। खोवालुङमा सबै जनता यो दिप्लुङ्गेहरू, यो चोक्याहरू खैन अब के उहाँ हाम्रो बस्ने कोपनदेखि खोवालुङबाट निस्केर यहीँ कोसीमा ए मान्छे अब थियो न त बाहिर।
हजुर।
जम्मा उहाँ भित्र खोवालुङ्गे उत्पत्ति भएकोहरू उत्पत्ति भइएको रहेछ। अनि उहाँदेखि निस्कँदा खैनी सिलोङ चाहिँ त्यो कोसीमा पुगेपछि निस्केपछि सफा मान्छे थियो न अब के माछामा भुलियो खैनी सिलोङ चाहिँ रहेछ। माछामा भुलियो र माछा समाउँदै पुर्सुन लाउँदै पोल्दै खाँदै सिल्ली गर्ने अरे, सिल्ली गर्ने अरे तिमीहरू सिलोङ र सिल्ली।
ए
सिल्ली गर्ने अरे।
भनेपछि खुवालुङदेखि निस्किँदा चाहिँ मान्छे नै भएको थियो।
खुवालुङदेखि निस्कनुलाई पनि, खुवालुङदेखि निस्कनुलाई पनि पहिला निस्कने हामीहरू बुसुरु।
हजुर, ए हजुर।
अगाडि निस्कने बुसुरु।
सुरुमा
खैनीलाई वाछाप्पा भन्छ।
हजुर।
बुसुरु वाछाप्पा भन्छ। बोयङहरूलाई दुई कुरा बोल्छ, बुसुरु वाछाप्पा बोयङहरू भन्छ। खैनीलाई वाछाप्पा मात्रै भन्छ, बुसुरु भन्दैन। हाम्रो चाहिँ वाछाप्पा छैन, बुसुरु मात्रै।
ए त्यो चाहिँ के हो?
जम्मा अघि भन्दा अघि नै निस्केको।
त्यो चाहिँ के हो? त्यसको अर्थ के हुन्छ? पर्वते भाषामा बुसुरुको अर्थ के हुन्छ? पर्वते भाषामा बुसुरुलाई के भन्छ?
पर्वते भाषामा आउँदैन हाम्रो च्याम्लिङ्गे।
ए त्यो भनेको त्यति मात्र, त्यो बुसुरु भनेको बुसुरु नै। ए सुरुमा
छेत्रीको भाषामा आउँदैन हाम्रो च्याम्लिङ्गे राईको भाषा नै आउँदैन।